कतिवटा कपल्सहरू सुत्छ भन्ने कुराहरू पनि हामीले सुनेको थियौँ, तर हो रहेछ यहाँनिर एकदमै ठाउँ
हेर प्रोफाइलहरू राख्छ ऊ तल पनि छ।
एकदमै राम्रो ठाउँ रहेछ यहाँ। यहाँनिर चाहिँ प्रोफाइलहरू के केहरू छ भनेर चाहिँ देखिँदैछ। यो चाहिँ गल्ली यस्तो रहेछ। यहाँ चाहिँ केटाकेटीहरू आएर माया गर्ने ठाउँ भन्ने सुनिँदैछ।
अहिले चाहिँ पानी परेर क्या आमामा हो, यस्तो त अड्डा बनाएको रहेछ नि त।
यो चाहिँ यस्तो रहेछ। हेर्नु के हुन्छ, यहाँनिर चाहिँ आएर मोज मस्ती गर्ने झोरी लुच्काहरू चाहिँ यहाँ रहेछ।
ए हेर त, हेर त लु
कपल्सहरू आएर यहाँ हेर्नुहोस् सुत्ने प्रोफाइलदेखिको लिएर यहाँ नराम्रो चिजहरू सबै बोकेर यहाँ ड्रिङ्क्सहरू लिएर चाहिँ
ड्रिङ्क्स,
कपल्सहरू यहाँ आउने गर्दो रहेछ। ल कहिले आउँछ के आउँछ त्यो त थाहा भएन, तर कस्तो किसिमको कपल्सहरू आउँछ यहाँ एकदमै
यहाँ हेर कन्डमहरू।
त्यस्तो चिजहरू पनि भेट्टाइयो। यो चाहिँ रहेछ हेलिपेड मुनि जङ्गलमा। यसमा चाहिँ अलिकति हुन त यो कतिजना व्यक्तिको साइट हुनसक्छ, प्राइभेट एउटा इस्यु, तर पनि एउटा यो त ओभरअल त एउटा टुरिस्ट स्पट हो, पब्लिक स्पट हो, यो ठिक सठिक ठाउँ होइन। यसले गर्दाखेरि जति पनि अहिले समाजमा रहेका जति पनि युवा युवतीहरूमाथि, युथहरूमाथि नेगेटिभ इम्प्याक्ट पर्न जान्छ। त्यही कारण चाहिँ यो चाहिँ ठिक चाहिँ भएन। यो ठाउँमा यसरी आउनु एकदम यो डेन्स जङ्गल छ। हामीले यो कतिपय ठाउँहरू हेर्ने क्रममा, छानबिन गर्ने क्रममा हेलिपेड मुनिको यो कतिवटा गाँसहरू रहेछ, त्यो गाँसहरूमा चाहिँ यो देखा परेको छ। यो रुट पनि तपाईँहरूलाई